ल साथी हो, भोक लागेर हामी भात चाहिँ बजाउन लाग्यौँ।
Hello guys, so welcome back after a long break. बहुत दिन वीडियो बनाने के बहुत दिन लंबा
त्यसले अमराको पात पनि खाइरह।
लेकिन आज का मेन्यू जो है
दामी हो नि अमराको पत्ता खानु।
बड़ा साइज, उसके बाद आपका बासमती राइस बहुत स्पेशल है। उसके बाद ये जो है चाय पत्ता, मस्टर्ड लीफ का वो जो है ना, उसका फूल, वो जो मीठा वाला नहीं होता है,
आज चाहिँ हाम्रो खानामा घिउ,
दो तीन चिली।
डल्ले खुर्सानी एउटा खाउँ न ठुली निकालेकै रहेछ। अनि भात साँच्चै दामी छ।
दिसम्बर
अमरा त अमिलो हुन्छ होइन?
पाकेको अमरा त कति मिठो।
मेरा कहने का मतलब क्या है, ये बासमती खाना चावल खाने में ढेर सारा खा सकते।
दामी। सानो बाइट गर्न मन लाग्दैन, म त भात खाएपछि बङ बङ यस्तो खानुपर्छ, घिउमा ठक्क सब्जी मलेर खाएपछि भनेको चाहिँ ड्याम्म मजा आउँछ। दालको गेडागुडीसँग चाहिँ भात यसरी खानुपर्छ साथी हो, एकदम मजाले बिग बाइट। अघि घिउसँग बजाइयो, अब अहिले चाहिँ दालसँग तिते करेला फ्राई दामी, एकदम धेरै तातो छ। खानाको मजा अर्कै फाल्टै हुन्छ क्या, बिग बाइट ड्याङ ड्याङ दिएपछि खाएको बेलामा बोल्न मिल्दैन, मुख खाली हुनु हुँदैन कि, अलिक सेलाएपछि ठिक्क तातो तातो भन्दा पनि थोरै अलिकति सेलाएपछि खायो भने चाहिँ साँच्चै दामी हुन्छ साथी हो, होइन? तपाईँहरू पनि यसरी नै खाँदै हुनुहुन्छ होला भन्ने आशा चाहिँ छ। तिते करेला फ्राई।
डल्ले खोर्सानीको स्वाद लाम्चेको र डल्लेकोमा धेरै फरकै हुने क्या खाना सब्जीमा। डल्ले खोर्सानी तिखो पिरो, खतरा तिखो पिरो हुन्छ, खान मजा आउने साथी हो होइन। अलिक टाउको काटियो कि क्या हो।
We knew our last Vrbo was going to be incredible. We didn't know the hot tub was broken. But thanks to VrboCare and 24/7 live support, they moved us. Better place, better hot tub.
Got any room for dad?
Baby got
Teenagers are full of surprises.
Is
You know, you Vrbo.
Oh, is this an action movie?
You're in luck, folks. They're filming a car insurance commercial.
That's like the mascot. Seriously, what does a shark have to do?
एउटा पेपर क्या दिएछ त ठुली। यत्रो भुँडी बनाइसकेको थियो र भए नि जति थपेर खाए पनि अब 3 खेप 4 खेप भइसक्यो थपेर खाएको। दामी खान मन लाग्छ भात चाहिँ। चट्टसँगले मजाले खाइयो हामी दुई बुढाबुढीले अहिले चाहिँ होइन। फेरि यहाँ म थपेर टनाटनी खाँदैछु। मोबाइल अलिक होचोमा राखेकोले गर्दाखेरि मैले देखाउन मिलिराखेको चाहिँ छैन साथी होइन, तर मजा आयो खाना। यस्तो बिग बाइट भात खायो भने चाहिँ मजा आउँछ नि त खानु, जति खायो त्यति मजा आउने। मजा आयो साथी हो बिहानको खाना एकदम मजासँगले। आज हामीहरू रेणुकाको यो के अरे ड्राइभर लाइसेन्स रेन्यू गर्न थियो, अस्ति एक्सपायर भइरहेको थियो, अनि त्यो भएर जाने टाइम पाएको पनि थिएन। अनि हामी चाहिँ अघि गयौँ अनि रेन्यू गरेर पनि आइसक्यौँ डिएमभी गएर। र अहिले चाहिँ एकदम मजाले भोक पनि लागिरहेको थियो।
दाल भात, त्यहाँदेखि अनि तिती करेला, घिउ अनि डल्ले खुर्सानीको अचारसँग भात मजाले खाइयो। मैले खाएको त तपाईँहरूलाई देखाइ नै हालेँ साथी हो होइन, यस्तै हेर्दै जानु होला। फाइनली तपाईँहरूलाई देखाइसकेँ मैले, भात पनि खाइसक्यो साथी हो होइन। भोक निकै दामी नै लागेको थियो,
उयो नि खानु दाल।
दामी भोक लागेको थियो। मिठो चालले भात सब्जीहरू, एक बोटीको दाल, यत्रो बोटीको दाल पनि लक्लुट खाइयो साथी। ल साथी हो, आजको लागि चाहिँ यसरी नै भात खाएर हामीले चाहिँ मजा गरिसक्यौँ साथी हो। अनि मेरो भिडियो पुरा हेरेको छैन भने चाहिँ गएर फुल मेरो भिडियो हेरेर साथ दिनुहोस् होइन। अरू बाँकी भिडियो फेरि लिएर आजदेखि उता अब भनौँ न, अब यहाँदेखि उताको भिडियो के के हुन्छ, बल्ल बिहानको भात त खाइँदैछ साथी हो। बाहिर कहीँ कहीँ गइएछ भने तपाईँहरूलाई त्यो पनि म तपाईँलाई देखाउने कोसिस गर्छु भन्दै अहिलेलाई भात खाइसक्यो। अब हात धुन जाने साथी, यहीँनिर डन गर्छु म। ल साथी हो, आजको फाइनल्ली एकदम बाहिरको मौसम एकदम दामी लागेको छ आज एकदम तपाईँले देख्न सक्नुहुन्छ।
यो चाहिँ भनेको बाहिर एकदमै धेरै आज चाहिँ मजाले घाम लागेको छ, वेदर एकदमै गुडै छ साथी हो।
आज अहिले बाहिर
यही भएर मैले यहाँ बाहिर देखाएको, एकदम रमाइलो लाग्यो यहाँको वेदरहरू चाहिँ। आज तातो पनि छ। यहाँ बाहिर मैले टेकुलाई देखाइरहेको छु, बाहिर देख्न सक्नुहुन्छ त्यो पर धेरै मजाले घाम लागेको छ आज चाहिँ बाहिर। अनि हिउँ पनि बिलाइराखेको छ, त्यो भएर एकदम मजाको भ्यू देखिरहेको छ अहिले चाहिँ। एकदम रमाइलो छ यहाँनिरको वातावरण। बाहिर रुखका पत्ताहरू पनि सबै झरिसक्यो त्यो चिसोले गर्दाखेरि। अनि अब चाहिँ तातो आइसकेको छ, त्यो भएर एकदम केही महिनादेखि चाहिँ एकदम हरियालीहरू आउँछ। अब चाहिँ अहिलेदेखि आकाश पनि हरियो छ एकदम मजाको। यस्तै छ साथी यहाँनिरको नयाँ ठाउँहरू चाहिँ।
ल साथी, बाहिर चाहिँ यस्तै छ है आजको एकदम बबाल छ है।
बाहिर चाहिँ यस्तो रमाइलो छ चाहिँ।
आजको वेदर चाहिँ एकदम गुड छ, टमाटर टल्किएको छ।
आजको घामले गर्दा लगभग धेरै बिलाउन पनि सक्छ साथी होइन। ठिकै छ, अरू अरू पनि लिएर आउँछौँ हामीहरू। कस्तो लाग्यो हेर्दै गर्नु होला। आजको भ्लग यस्तै यस्तै छ। र साथी हो, मजाले घाम लागेको छ, बाहिरको भ्यू चाहिँ यस्तो मजाको छ। रुखका पत्ता छैन र भने हिउँले सेतै मजाले सेतो न सेतो देखिएको छ। घरहरूको छाना हुँदै पनि हिउँ हिउँ छ भन्दै साथी हो, आजको यस्तै भ्लग उपस्थित भएको थिएँ भ्लग लिएर। ल त हामी चाहिँ अहिले खासै गरेर होइन फिल्म हेरेर बाहिर निस्किएको। यहाँनिरको जस्तै अहिलेको चाहिँ टाइम भनेको बेलुकाको 9 बजिसकेको छ। अनि यो टाइममा चाहिँ यसो छ्यास बाहिर निस्केर बाहिरको भ्यू निकालेको। यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ होइन यसो हेरेर। आजको यो अलिकति स्लो मौसमको भिडियो पनि छ, अनि तपाईँहरूलाई मैले यो देखाउन चाहेँ। आ बट्रा आमा अहिलेको नयाँ पल्साको नयाँ मुभी हेर्न आएका थियौँ। मलाई चाहिँ मजै लाग्यो, राम्रो लाग्यो। अनि हेरेर हामीहरू चाहिँ ठ्याक्कसँगले सिनेमा हलको बाहिरको भ्यू हो साथी हो होइन। यहाँ सबै बाहिर निस्केर गफ पनि गरिरहेछन्। अनि म चाहिँ हाम्रो केटीहरूलाई पर्खेर बसिरहेको छु यहाँनिर। अनि वेट गर्दै मैले यहाँ एउटा सानो सर्ट
मेरो आमा यहाँनिर केटीहरू ठ्याक्कै आउँदैछ।
भिडियो बनाउन मन लाग्यो। ल लगभग आउँदैछन्।
केटीहरू पनि यहाँनिर। ल साथी हो, यस्तै छ आजको मुभी, एकदम मजा लाग्यो हेरेर। यसो
खचर
तपाईँहरूलाई पनि
कल गर उता।
रमाइलो गर्नलाई हाम्रो केटीहरू यहाँ आउँछन् तिनजना।
हेलो।
हामी आजको जम्मू टोली थियौँ, मजासँगले फिल्म हेरेर इन्जोय गरेर आएको।
खै तिम्रो फेस कहाँबाट कल गर्छौ?
अनि
आमै नि, भोलि ह्याप्पी बर्थडे टु you मेरो छोरा।
माइली ठुली अनि।